नेपाली कांग्रेसको 14औं महाधिवेशन नेतृत्व मात्र चयन गरी 6 महिनाभित्र नीति महाधिवेशन आयोजना गर्ने र आवश्यक निर्णय लिने निष्कर्षमा पुगेको थियो। त्यसको लामो समयपछि नीति महाधिवेशनका रूपमा महासमिति बैठक बस्यो। महासमिति बैठकमा केन्द्रीय समितिको तर्फबाट 5वटा प्रस्ताव प्रस्तुत गरिएको थियो। नेपाली कांग्रेसको महासमिति बैठक सकिएको 4 महिना बितिसकेको छ, तर निर्णय सार्वजनिकरण भएको छैन भने महासमितिको निर्णय कार्यान्वयनमा कांग्रेस उदासीन देखिँदै आएको छ। पार्टी बाहिर मात्रै होइन, महासमितिको निर्णयका सन्दर्भमा पार्टीकै अधिकांश नेता कार्यकर्ता नै बेखबर जस्तै छन्। पार्टीका मात्रै होइन, संसदमा पनि पार्टीका तर्फबाट निर्वाचित भएका सांसदहरू उदासीन देखिएको भन्दै कांग्रेसले आइतबारदेखि बस्ने सबै संसदका बैठकहरूमा उनीहरूलाई उपस्थित हुन निर्देशन जारी गरेको छ।
प्रतिपक्षमा भएको बेलामा जनताका सवालहरू, जनजीविकाका सवालहरू, देश र जनताको पक्षका विषयहरूलाई अलि सघन ढङ्गले अलि मुखरित गरेर संसदमा उठाउनु पर्ने दायित्व प्रतिपक्षी दलको हो। तर यो पछिल्लो समयमा सङ्घीय संसदका बैठकहरूमा मान्य सदस्यहरूको उपस्थिति अलि पातलो देखिएको छ। त्यसो भएको हुनाले आजको संसदीय दलको बैठकले नेपाली कांग्रेसका सांसदहरूलाई सङ्घीय संसदका बैठकहरूमा निरन्तर उपस्थित हुन र देश र जनताका पक्षमा आवाज उठाउन प्रतिपक्षको भूमिका क्रियाशीलतापूर्वक निर्वाह गर्नका लागि पनि निर्देशन दिएको छ।
देशभर रहेका जिल्लाको संख्याको दोब्बरभन्दा धेरै केन्द्रीय सदस्य र 8-8 जना सहमहामन्त्री रहेको भए पनि सहमहामन्त्री, उपसभापति लगायत पदाधिकारी जिम्मेवारविहीन जस्तै छन्। दुई महामन्त्री रहेको नेपाली कांग्रेसमा सभापतिले हरेक जसो निर्णयमा एकलौटी गरे भनेर महामन्त्रीहरूले नै गुनासो गरिरहेका छन्। संस्थापन इतर समूहको नेतृत्व गर्दै आएका डाक्टर शेखर कोइराला पनि पछिल्लो समय गुमनाम जस्तै छन्। 3 महिना अघिसम्म कांग्रेस सरकारमा भएका बेला पार्टी र सरकारको चर्को विरोध गर्ने कोइराला नयाँ सरकार बनेदेखि मौन जस्तै छन्। 3 महिनासम्म सहकारीको विषय उचालेर सत्तारोहण गर्न खोजेको कांग्रेसको प्रयास असफल भएको छ। साना दलहरूलाई प्रधानमन्त्री दिएर भए पनि अहिलेको सरकार ढाल्न कांग्रेसले खोजेको थियो, तर सबै प्रयास असफल भएपछि कांग्रेस शिथिल बनेको चर्चा हुने गरेको छ। यद्यपि कांग्रेस नेताहरूले भने बाहिर पार्टी र नेताहरू शिथिल देखिएको चर्चा हुने गरेको भए पनि आफूहरू चलायमान भएको दावी गर्छन्।
अहिले चाहिँ चर्चा गरेर केही अर्थ छैन। त्यस हुनाले परिस्थितिले देश र जनताको माग सबै आधारमा त्यस्तो परिस्थिति भोलि निर्माण अवश्य पनि हुन्छ। कहिले हुन्छ, कसरी हुन्छ, के कारणले हुन्छ भन्ने कुरा त यो तपाईँहरूले विश्लेषण गर्ने कुरा।
यता महाधिवेशन भएको 2.5 वर्षसम्म पनि नेपाली कांग्रेसका पार्टी संरचनाहरू अझै पूर्ण हुन सकेका छैनन्। पार्टीमा बलियो प्रभाव रहे पनि सभापति शेरबहादुर देउवाले महत्त्वपूर्ण पार्टी संरचनालाई 2.5 वर्षसम्म पूर्णता दिन सकेका छैनन्। नेतृत्व उदासीन, पदाधिकारी जिम्मेवारविहीन हुँदा नेपाली कांग्रेस दिशाहीन अवस्थामा पुगेको छ।